नमस्ते, मेरो नाम प्रदीप ढुङ्गेल, घर चाहिँ दोलखा हो। म हाल यहाँ लुबुङमा बस्छु। अब म चाहिँ 2061 सालमा यो माओवादीमा लागेको। अब देशको त्यति बेलाको अब स्थिति, हामी अब भर्खरको अब बालपनहरू अनि तपाईँको चाहिँ त्यो बेलाको सिचुएसनमा चाहिँ अब हामी अब पढ्दै गर्ने क्रममा चाहिँ अब सङ्गठनहरू जाने, विस्तार हुने त्यस्तै खालको एउटा माहौलहरू सिर्जना भइरहेको अवस्थामा अनि हामीलाई अब चाहिँ अब सङ्गठनहरू विस्तार गर्ने क्रममा अब अनौपचारिक क्रान्तिकारी अध्यक्षहरूमा यस्तै अब बन्ने इच्छा जाग्यो होइन।
व्यक्तिगत नामै
बनिसके पछाडि बिचबिचमा पछाडि फेरि अब स्कुलहरूमा आर्मीहरू आउने, पुलिसहरू आउने, धरपकडहरू गर्ने, समात्ने लाने खालको एउटा स्थिति भइसके पछाडि हामी चाहिँ पूर्णकालीनै भएर, होल टाइमरै भएर चाहिँ अब हामी लाग्यौँ। अब देशको त्यति बेलाको अब अत्याचार, दमन, शोषणको विरुद्धमा भनेर हामी त्यत्रो लाग्यौँ होइन। अब परिस्थितिले अब बिस्तारो अब कोल्टै फेर्दै गयो। कोल्टै फेर्दै गइसके पश्चात हामीलाई अब सेनामा अब क्यान्टोनमेन्टमा राख्ने कुराहरू नेपाल सरकारद्वारा त्यति बेलाको चाहिँ साझा राजनीतिक दल र अब माओवादीको चाहिँ शान्ति विराट शान्ति सम्झौता भइसके पछाडि क्यान्टोनमेन्टमा चाहिँ राखियो। राखिसके पछाडि तपाईँको चाहिँ अब 5 वर्षसम्म चाहिँ अब हामीलाई त्यहाँ थुनेर राखियो होइन। अब जसले त्यतिखेरसम्म हामीलाई केही पनि हेरेन। अब चाहिँ लास्टमा अब हामीलाई चाहिँ अब छाती नाप्ने कुराहरू आए, त्यहाँ उमेरका कुराहरू आए, हिजो चाहिँ लडाइँ लडेका त्यत्रा कुरा, त्याग तपस्या बलिदानका कुराहरू सबै हराए। अनि अब तपाईँको हामीलाई फेरि एउटा गेटबाट छिराएर अर्को गेटमा लाने नै हो तपाईँहरू। यो अब यति हाम्रो समस्या आइलाग्यो देशमा, अब शान्ति सम्झौता एउटा निष्कर्षमा पुर्याउनै पर्ने अवस्था आयो। तपाईँहरू यहाँ चाहिँ बसेको कारणले गर्दाखेरि हामीलाई चाहिँ अब राजनीतिक रूपमा चाहिँ अप्ठ्यारो पर्छ। तपाईँहरू एउटा गेटबाट निस्के जस्तो एउटा मिडिया पसरबाजी गर्न भयो भने हामीले गर्नैपर्छ भन्ने खालको एउटा त्यति बेलाको चाहिँ अब माथि प्रचण्डदेखि लिएर एउटा सर्कुलर सेटिङसहितको कमान्डरसम्मको त्यो एउटा खालको कुराहरू पुगेको रहेछ। हामीलाई त्यो कुराहरू चाहिँ भ्रमै पारियो। अनि हामी होला त अब पार्टीले यत्रो दुनियाँ त यहाँसम्म ल्याइसकेको छ, यति कुरा त किन नहोला र भनेर हामी निस्किदियौँ। निस्क्यो निस्क्यो धकेले धकेले लास्टमा बाहिर बाहिरै अहिलेसम्म अब 10 वर्ष भयो हामीले सङ्गठन विस्तार गरेर यो आन्दोलन गरेका छौँ। अब हामीलाई सेटलमेन्ट हुनुपऱ्यो, अब चाहिँ दीर्घकालीन व्यवस्थापन हुनुपऱ्यो भन्ने कुराहरू चाहिँ गरेका गरे, माग मुद्दाहरू पेस गरेका गरेका छौँ। अहिलेसम्म केही पनि केही हेरेको छैन। सबै राजनीतिक दल आफ्नै हिसाबमा आफ्नै पारामा हिजोको हामीसँगै चाहिँ हामीले चाहिँ अब जिताएर गएकाहरू, हामीले लडाइँमा चाहिँ सुरक्षा दिएर गएका नेताहरू अब आज सात चिल्ला काठ चढेर हिँडेका छन्, रातो काभ्रो टेकेर हिँडेका छन्। हाम्रो हालत तपाईँको चाहिँ बिहाल छ। अब यस्तो अवस्थाले गर्दाखेरि अब हामी बाध्यकारी स्थितिमा चाहिँ आएका छौँ। अब साथीहरू कतिले विष सेवन गरेर चाहिँ बसेका छन्। अब तपाईँको चाहिँ कति साथीहरूले चाहिँ अब कति अब आफै आत्मघाती बन्छु भनेका छन् होइन। त्यो कारणले अब एकदमै दर्दनाक अवस्था छ कि हामीलाई अहिले यस्तो भइरहेको छ।
तपाईँको व्यक्तिगत समस्या चाहिँ के छ?
व्यक्तिगत त तपाईँ हामीलाई अब समस्या नै छ।
कस्तो खालको?
अब अहिले हामीलाई अब कुनै एउटा व्यवसाय गर्नु पऱ्यो भने पनि त्यति बेला त अब त्यस्तो शारीरिक रूपमा घाइते त भएन, मानसिक रूपमा त हामी अब एउटा देशको यस्तो
जस्तो तपाईँ युद्धमा हिँड्दाखेरि चाहिँ ज्यानमा केही भयो कि भएन?
मलाई लभर।
स्थितिमा छौँ होइन, एउटा फ्रस्ट्रेसनमा छौँ, एकदम डिप्रेसन जस्तै हौँ हामी अहिले भनेको। हेर्दा हामी एउटा बाहिरबाट बाध्यकारी स्थितिमा एउटा देखाएका छौँ एउटा फेस होइन, तर भित्र धेरै पीडाहरू लुकेको छ। अब के भन्ने हो तपाईँहरूलाई, हामीले प्रत्यक्ष हाम्रो फिल्डमा देखेकै हुनुहुन्छ तपाईँहरूले। अब बेला बेलामा घटनाहरू सुनिरहनु भएको छ, कति साथीहरू झुन्डिएर मरेका छन्, कति विष खाएर मरेका छन्। अब यस्ता खालका कुरा त अब कति छन् कति छन्, त्यसभित्रमा हामी पनि पीडादायकमै छौँ।
मेरो नाम निर्मला केसी। मेरो जन्म गुल्मी जिल्ला पुर्कोर्दमा 2 मा भएको र म माओवादीमा लाग्नुको कारण भन्दा म 11 वर्षदेखि पार्टीमा लागेको र मेरो पृष्ठभूमि पुरै परिवारै माओवादीमा भएको कारण र मेरो बुवा पनि बेपत्ता परिवार हो, माओवादीमै हुनुहुन्थ्यो। उहाँ अहिलेसम्म के हुनुहुन्छ कस्तो हुनुहुन्छ अहिलेसम्म पनि थाहा छैन, बेपत्ता परिवार हो। मेरो हजुरबा पनि बेपत्ता। अनि अब म 4-5 क्लासमा पढ्दै थिएँ र हाम्रो घरमा आउने यातना दिने, घर जलाइदिने, एउटा दुइटा घर त जलिसकेको छ, उसले चाहिँ जलाइदिएको थियो। अनि त्यस्तै कारण यातना दिने घरमा अब हामी अब घरमै आएर पनि यस्तो यातना दिन्छ, यस्तो दुःख दिन्छ, बरु योभन्दा हामी बरु पार्टीमै लाग्दा ठिक, अब देश र जनताको लागि केही गर्नुपर्छ भन्ने एउटा मृत्यु या मुक्ति भनेर हामी उति बेला पनि पार्टीमा लाग्यौँ। र हामी पहिला म गुल्मी जिल्लामा एउटा जनमिलेसिया भन्ने थियो, त्यसमा काम गरेँ। त्यस पछाडि म सेनामा आएँ। सेनामा आइसके पछाडि अब युद्धै थियो, अनि त्यति बेला अनि त्यो युद्ध शान्ति सम्झौता भए पश्चात हामी क्यान्टोनमेन्टमा बस्यौँ र क्यान्टोनमेन्टबाट अब हामी एउटा आजभन्दा 10 वर्ष अगाडि बहिर्गमन भइयो कि माइनर भइयो कि हाम्रो उमेर पुगेन या के भयो भन्ने कुरा अन्यलमा छौँ। अहिलेसम्म पनि म बुझेको छैन। उमेरै नपुगेको भन्ने भने मेरा मभन्दा साना भाइ बहिनीहरूलाई जो मैले जो ल्याएका सबै पास भएर योग्य भएर उहाँहरू समायोजन जानुभएको छ या कोही शैक्षिक अवकाश ल्याएर घर फर्किनु भएको छ। र हामी एउटा खाली हात भित्रबाट हामी एउटा जीवनलाई एउटा के भनौँ एकदम दुःखदायी अवस्थाबाट हामी त्यहाँबाट बाहिर निस्क्यौँ र क्याम्पभित्र पनि अब पहिला हामी फेल भएको भन्ने पनि धेरै वर्षसम्म थाहा भएन। हामी सबै पास भएको, तपाईँहरू सबै सक्षम हुनुहुन्छ, हामी सबै सँगै छौँ, हामी केही छिनको लागि 2-3 महिनाको लागि बाहिर निस्किने हो, एउटा ढोकाबाट जाने अर्को ढोकाबाट भित्र निस्किने भनेर एउटा हाम्रो आश्वासनसहित हामी बाहिर निकाल्नुभयो। निकालिसकेपछि हामीलाई समाजमा गएर पुनर्स्थापन गर्नु एकदम गाह्रो भयो। म अहिलेसम्म पनि मैले घरमा पनि भनेको छैन म माइनर हो भन्ने कुरा पनि अहिलेसम्म पनि थाहा छैन। यस्तो गाह्रो छ कि सबै कुरा समाजमा गएर पहिला एउटा पार्टीमा लगाइसकेपछि समाजले हेर्ने दृष्टिकोणै फरक थियो।
के भन्छ समाजले अहिले चाहिँ?
समाजले भन्छ तपाईँ भन्छन् नि तिम्रो एउटा पहिला अब मान्छे मार्यो काट्यौ अनि पार्टीमा लायो यस्तो गर्यो अब के पायो अहिले यस्तो तिम्रो बस्नु परेको छ भन्छ नि त समाजले।
के भन्छ समाजले त यस्तो
जस्तो जे भए पनि समाजले सबै कुरा त बुझ्दैन नि त, त्यो भित्र के थियो कस्तो थियो अवस्था भन्ने कुरा त हामीले मात्र भोग्यौँ, हामीले मात्र जान्यौँ। समाजले त एउटा छुट्टै दृष्टिकोणबाट हेर्थ्यो र अझै पनि हेर्छ। र म जन्मेकै ठाउँ मेरै घरमा मेरै माइतीमै नबसेर म अहिले त्यही कारण म अर्कै जिल्लामा नवलपरासी जिल्लामा आएर बसेको छु। म गुल्मी हो खास घर माइत भन्ने।
त्यो बेलामा यता माओवादीमा लागेपछि बहिर्गमित भएपछि त्यहाँ जानुभएको छैन?
म गएको छैन, म कहिलेकाहीँ जाने आउने गर्छु र अझै पनि गाउँमा त्यति थाहा छैन, अलिअलि त थाहा छ तर अहिले पनि थाहा छैन। म त्यहाँ बस्नै अवस्था भएन कि त्यहाँ गएर।
के भयो भने चाहिँ त्यहाँ जानु सक्नुहुन्छ तपाईँ?
अब त्यहाँ त अब एउटा समाजमा पुनः स्थान अब के भन्ने कि एकदम गाह्रो छ त्यहाँ गएर।
जस्तो तपाईँहरूको माग पुरा गरिदियो भने तपाईँहरूको
सबै कुरा हामीले जम्मा एउटा यहाँ पनि बुझ्नु भएको छ, सबै कुरा हाम्रा मागहरू छन् तिनीहरू सबै उ गर्ने, एउटा हामीलाई बाँच्ने एउटा आधार जीवनयापन गरेर बाँच्ने त्यो समाजमा गएर स्थापन हुने एउटा वातावरण मिलाइदिएदेखि हामी त्यहाँ गएर बस्न सक्थ्यौँ होला भन्ने लाग्छ। अहिलेसम्म अब कुनै सरकार या अहिले 9-10 वर्ष बित्दा पनि हामी यत्रो सङ्घर्ष गरिराख्यौँ, अहिलेसम्म पनि हामी यही मुद्दाकै लागि लडिराखेका छौँ र न सरकारले सुन्छ न कसैले सुन्छ। कि त हामीलाई त्यो क्यान्टोनमेन्टमै हुँदै तपाईँहरू यस्तो हो भनिदिएको भए हामी त्यहाँबाट पनि त त्यत्तिकै खाली हात निस्किन्थेन होला, हाम्रो यो हो भनेर सबै कुरा भन्न सक्थ्यौँ होला। हाम्रो माग मुद्दा राखेरै हामी कुनै न कुनै उसमा निस्किन्थ्यौँ होला। त्यो पनि वातावरण मिलेन, त्यो पनि भइएन। र एउटा नेतृत्वमा एउटा कमानमा बसेको मान्छे त्यही उसमै उहाँहरूले भनेकै आधारमा हामी बाहिर निस्क्यौँ र अहिलेसम्म पनि अब एउटा पार्टीलाई भनेर पार्टीकै उसमै छौँ अझै पनि र सङ्घर्ष नियमित सङ्घर्षमै छौँ अझैसम्म पनि।
मेरो अर्जुन बुढाथोकी, घर सल्यान।
हजुर। अब कहिलेदेखि चाहिँ यसमा लडाकुको रूपमा चाहिँ कहिलेदेखि प्रवेश गर्नुभयो?
म 2059 साल वैशाख 3 गते प्रवेश भएको।
कुन माहौलमा जानुभयो? के को लागि त्यो बेलामा के सोचेर जानुभएको थियो?
यस्तो हुन्छ, अब हाम्रो पश्चिममा माहौल भन्दा पनि एउटा रापै थियो, जनयुद्धको राप थियो।
कस्तो हुन्थ्यो भने तपाईँको एउटा दुश्मनले आफूसँग केस गरिरहेछ भने आफ्नो एक खालको मन हुन्थ्यो त्यति बेला।
त्यो रापले हामीलाई जानुपर्ने बाध्य बनाएर गइयो। कसैले लिएर फकाएर कोहीले गएर जाउँ भनेर गएको होइन, हामी त्यो रापलाई ताप्न गयौँ। अब तापेर आइयो, तापेर आउँदा दुःख पाइयो, त्यति नै हो।
उनले हाम्रा दुश्मनले आफ्नो साथी मरिरहेछ भने, आफ्नो मित्रता गुमिरहेको छ भने त्यसको बदला लिनुपर्छ, त्यसमा जुन खालको युद्धको
अनि कति वर्ष चाहिँ लड्नुभयो? कति ठाउँमा लड्नुभयो? के कस्तो समस्याहरू झेल्नुभयो?
लडाइँको त अब कतिपय अनुभव भएन, कति लड्यो कति ठाउँमा पर्यो भनेर।
त्यसलाई चाहिँ हामीले जुन गर्दछ त्यो बदला निकाल्नुपर्छ भन्ने चाहिँ एउटा खालको एकदम मनबाट त्यस्तो खालको चाहिँ पैदा हुन्थ्यो।
म 2060 साल चैत्र 7 गते म्याग्दीमा घाइते भएँ, घाइते हुँ।
त्यो एनर्जी नयाँ युगमा हुन्थ्यो, तर त्यो होइन यस्तो होइन कि भागौँ भन्ने त्यो खालको चाहिँ त्यति बेला त्यो थिएन।
त्यसपछि लड्न चाहिँ कति लडेँ कति लडेँ भनेर म घाइते भइसकेपछि म उपचारमा थिएँ, लखनऊमा थिएँ। त्यसपछि म 61मा नेपाल आएको, लगभग 6 महिनापछि नै आएको। अब लडाइँ लडियो नि, दुई चार थुप्रै लडाइँ लडियो, कति साथीहरू शहीद भए, कति साथीहरू घाइते भए, कति अपाङ्ग छन्, सबैको पीडादायक छ। त्योभन्दा पीडादायक हामी बहिर्गमित भन्ने साथीहरूको सबै 4000 8 जनाको झन् पीडादायक छ।
घाइते भन्नुभयो कि?
म टाउकोमा गिराब थियो, खुट्टामा 6 हुँदा होइन, मैले आफै गरेर व्यक्तिगत रूपमै गरिरहेको छु।
अहिले उपचार अनि अहिलेको अवस्था के छ? स्वास्थ्य अवस्था?
स्वास्थ्य अवस्था त अब मैले आजीवन औषधि खानुपर्छ, स्वास्थ्य अवस्था त्यही हो।
वास्तवमा त्यति बेला भन्नुहुन्छ भने हाम्रो एउटा उमेर 67 उसले उमेर
अब आजीवन औषधि खाने भए कति राम्रो कति नबेटी भनेर त बोल्नै पर्दैन नि त।
खास बिरामी चाहिँ के भएको टाउको?
नागरिकबाट जन्मिने हाम्रो जुन अतिरिक्त जुन उमेर दिन खोजेन,
टाउकोमा गिराब छ, यहाँ यत्रो खाल्टो छ, अनि त्यसपछि खुट्टामा यहाँ छ। अब मैले आजीवन नै औषधि खानुपर्छ,
ए
उसले बोलायो, आफ्नो चाहिँ
म नमरेसम्म मैले औषधि प्रयोग गरिरहनुपर्छ।
कति खानुहुन्छ महिनाको कतिको लाग्छ?
केस हेऱ्यो होइन, त्यसपछि जति हजार तिर्नुपर्ने थियो, जति हजार
25-26
25-26 हजार सय।
निकाल्नु पर्ने थियो, त्यो
600 यत्रो त
ए अनि अहिले खास समस्या चाहिँ के हो हाम्रो?
सङ्ख्याको आधारमा पार्यो, होइन छापेन, टोल्याएन, कुनै खालको पनि त्यहाँ चेक गरेन।
अब यो उपचार लगायत अरू कुराहरू पनि होला होइन?
उसले हेरेर कति हजार निकाल्नु पर्ने थियो त्यति हजार निकाल्यो।
होइन, हाम्रो कुरा थुप्रो छन्। हामी त के अरे हिजो जसरी ब्यारेकबाट अपमान गरी निकालियो, निकालिएपछि हामी आन्दोलनरत छौँ।
हामीलाई कुनै बारीको कुनै हतियार चलाउन जानेको छ कि
2068देखि आन्दोलन आज ठ्याक्कै 10 वर्ष पुग्दैछ।
उमेर पनि
घाइते
आज
त्यतिखेर उमेर पनि सोधेन,
हुनासाथै निस्किनु भएको कि अथवा पछि त्यो?
होइन, हामी ब्यारेक क्यान्टोनमेन्टमा बसेर क्यान्टोनमेन्टपछि जब युएनले भेरिफाई गर्यो, भेरिफाई गरे पनि त्यसपछि 4 वर्षपछि निक्लेको हो।
सोधेन, नाम सोध्यो अनि पठायो। त्यति मात्रै अब त्यतिखेर पार्टीले तपाईँलाई कस्तो के आश्वासन दियो?
निस्क्यो भने हामी 69 सालमा भर्खरै निक्ल्यौँ। हामीले आन्दोलन सुरु गरेको चाहिँ 2068देखि हो।
के आश्वासन हामीलाई भनेको त त्यति बेला एकदम सानो तपाईँलाई अपनाउनु पर्ने विषय भनेको तपाईँहरू क्यान्टोनमेन्टबाट निस्किने मात्र हो, निस्किएको मात्र देखाउने हो, त्यो तपाईँलाई गेटबाट तपाईँहरू निस्किने हो, अर्को गेटबाट फेरि छिर्ने हो भनेर हाम्रो कमान्डरहरूले भनिदिने।
यो आन्दोलन आज ठ्याक्कै 10 वर्ष पुग्दैछ। आजको दिन ठ्याक्कै 10 वर्षको दिन हो यो। 10 वर्षसम्म हामीलाई हाम्रो पार्टीले या नेपाल सरकारले या यहाँका एनजिओवादीहरूले, कोही एनजिओले प्रयोग गर्ने, सरकारले नहेरिदिने, पार्टीका नेता नै भइसक्यो। उहाँले कहिले कहिले पनि हामीलाई के अरे हेर्ने प्रयास नै गर्नु भएन।
हामीले होला त्यो गेटबाट निस्किनेलाई चाहिँ सरकारलाई होइन हाम्रो चाहिँ सेना समायोजनलाई सहयोग गर्ने, फेरि अर्को गेटबाट हामी फेरि त्यही क्यान्टोनमेन्टमा छिरेर हामी सेना नै नियोजन हुन्छौँ, राष्ट्रिय सेना नै हुन्छौँ भन्ने आश्वासन थियो।
उहाँले जहिले टुटाउने फुटाउने दुस्साहस नै गर्नुभयो। त्यसो भएनाले अब आजको एउटा यो कार्यक्रमले एउटा केही माहौल लिन्छ भन्ने हाम्रो सबैको आश र विचार मात्रै हो, विचार छ। यदि भएन भने अब यसको एउटा यो आन्दोलनले एउटा दुर्घटना निम्त्याउँछ।
यो सबै नेपाली जनतालाई दुःख हुने कुरा हो। हामीले यो चाहेको छैनौँ, किनकि हामी जस्ता घाइते अपाङ्ग र हाम्रो पूर्व जनसेना 4008 जनालाई हिजो जसरी अरूलाई शैक्षिक शौचालय आर्थिक प्याकेज दिइयो, त्यसरी गरे उहाँहरूलाई व्यवस्थापन गरियो, त्यसरी नै व्यवस्थापन हामीलाई पनि गरिनुपर्छ र हाम्रो हामी 4008 जनालाई पनि त्यसरी नै व्यवस्थापन गरेर हाम्रो माग मुद्दालाई पुरा गर्नुपर्छ भन्ने माग हामीले हिजोदेखि मागेका छौँ, अब पनि माग्दैछौँ, आज पनि माग्छौँ, भोलि पनि माग्नेछौँ।
बाहिर निकाले तर अर्को बेड हामीलाई लगाइदिनु यहाँबाट भन्ने निकाल्नुपर्छ। त्यो पनि एकदम एकदम आएर जुन हामीले सोचेका जुन
यदि यो पुरा भएन भने यसले एउटा दुर्घटना निम्त्याउँछ, यसको जिम्मेवारी प्रचण्ड हुनुपर्छ भन्ने हाम्रो भनाइ हो।
मेरो नाम चाहिँ रजनी तिमल्सिना, घर काभ्रे पलाञ्चोक जिल्ला, पाँचखाल नगरपालिका वडा नम्बर 2। र म चाहिँ 2061 सालमा चाहिँ पार्टीमा लागेको थिएँ। त्यति बेला जति बेला पार्टीमा लाग्ने बेलामा चाहिँ म कक्षा 8मा पढ्दै थिएँ। म 14 वर्षको मात्रै थिएँ त्यति बेला। अनि त्यसपछि म स्कुल पढ्दै गर्दाखेरि अब त्यहाँनिर साथीहरू सङ्गठन निर्माणको लागि आउनुभएको थियो। उहाँहरूले चाहिँ हामीलाई एकछिन कोचिङ गर्नुभयो। कोचिङ गरिसके पछाडि त्यति बेलाको अवस्थामा बुर्जुवा शिक्षा पढेर चाहिँ काम छैन, जनवादी शिक्षा पढ्नुपर्छ, देशमा परिवर्तन ल्याउनुपर्छ, देशका जनताहरू चाहिँ कति पीडामा परेका छन् तिनीहरूलाई चाहिँ उन्मुक्ति दिनुपर्छ भन्ने खालको कोचिङहरू भएपछि अनि हामीलाई पनि जमजम लाग्यो होइन। त्यसै कारणले अब खासै बुझ्ने बेला त थिएन 14 वर्षको उमेरमा मेरो, र त्यही कारणले चाहिँ म पार्टीमा लागेँ। र पार्टीमा लागिसके पछाडि पहिला सुरुमा चाहिँ अब हामीलाई अब ट्रेनिङहरू दिने काम भयो। ट्रेनिङहरू सिकाइसके पछाडि अब ड्युटीहरू खटाउने काम भयो। त्यसपछि तालिमहरू सबै लिँदा हतियारको तालिमहरू पनि हामीले लियौँ। त्यस पछाडि युद्धमा जानु, अनि त्यसको लागि चाहिँ हामीलाई चाहिँ स्पेसल अब बच्चा अलिक सानै पनि थियौँ, त्यस कारणले गर्दा चाहिँ इन्टेलिजेन्टको चाहिँ काम दिएको थियो। त्यहाँ चाहिँ युद्धमा जानुभन्दा अगाडि चाहिँ त्यो ठाउँको चाहिँ अब हामी चाहिँ सिभिलमा जानु पर्थ्यो, ड्रेसमा गयो भने त अब चिनिहाल्थ्यो पुलिसहरूले। अनि त्यसपछि हामी सिभिलमा गएर त्यहाँको वातावरण चाहिँ कस्तो छ, त्यहाँ युद्ध गर्दा जितिन्छ जितिँदैन, हाम्रो साथीहरूलाई कति क्षति हुन्छ हुँदैन, यस्ता कामहरू चाहिँ उहाँहरूले हामीलाई गर्न लगाउनुहुन्थ्यो। अनि त्यस पछाडि गर्दै जाँदा धेरै अब लडाइँमा पनि अब भाग त लियो होइन, भाग लिए पनि साथीहरू सँगै हिँडेका खाएका साथीहरू पनि हामीले कति गयौँ, हामी चाहिँ जे होस् आज घाइते पनि खासै भइएन। र अनि पछि क्यान्टोनमेन्टको बसाइ भयो। पछि क्यान्टोनमेन्टको बसाइ पछाडि 2063 मङ्सिर 5मा चाहिँ अब क्यान्टोनमेन्ट राख्ने युद्धविराम चाहिँ भयो। त्यस पछाडि चाहिँ हामी क्यान्टोनमेन्टमा गएर बस्ने। अनि त्यहाँ बस्दाखेरि अब नेपाल सरकारले चाहिँ त्यति बेला सुरुमा अब 2000 रुपियाँ चाहिँ अब क्यान्टोनमेन्ट व्यवस्थापनमा उहाँहरूलाई चाहिँ पकेट खर्च भनेर हामीलाई त्यहाँ 2000 रुपियाँ चाहिँ दिनुहुन्थ्यो। अनि त्यसै गरी हामीले अब आफ्नो दिनचर्याहरू गर्दै थियौँ, ड्युटीहरू ट्रेनिङहरू यस्तै गर्दै जाँदा अनि प्रमाणीकरणको कुरा आयो। प्रमाणीकरणको कुरा आइसके पछाडि अब प्रमाणीकरण गर्ने भने पछाडि अब दुई चरणमा प्रमाणीकरण गरियो। प्रमाणीकरण पहिलो चरणमा गरियो, फेरि दोस्रो चरणमा पनि गरियो। प्रमाणीकरण गरिसकेपछि पनि हामीलाई कति समयसम्म चाहिँ तपाईँहरू अयोग्य हुनुभएको छ भनेर चाहिँ हामीलाई उहाँहरूले भन्नुभएको थिएन। अनि जति बेला चाहिँ शान्ति प्रक्रियालाई चाहिँ टुङ्ग्याउनु पर्छ, यसलाई चाहिँ तार्किक निष्कर्षमा पुर्याउनु पर्छ, त्यसको लागि चाहिँ अब यहाँनिर चाहिँ अयोग्य हुनुभएको छ कति साथीहरू, उहाँहरूलाई चाहिँ हामीले क्याम्पबाट बाहिर निकाल्नुपर्छ, नभए भने नेपाल सरकारले चाहिँ मान्यता नदिने भयो भन्ने हिसाबले चाहिँ उहाँहरूले कुरा राखिसके पछाडि हामीलाई थाहा भयो कि अनि हामी नाम लिस्ट रहेछ त्यहाँनिर, नाम लिस्टमा मेरो पनि नाम परेको रहेछ। अनि त्यति बेला चाहिँ एकदमै फ्रस्ट्रेट भयो होइन। अब जति बेला हामीले जुन उद्देश्य राखेर हामीले देशलाई परिवर्तन गर्नुपर्छ, समाज परिवर्तन गर्नुपर्छ भनेर हामी आफ्नो एउटा लक्ष्यले हिँडेका थियौँ, त्यो लक्ष्यहरू पुरा गर्न नसकिने भयो भनेर हामी त्यहाँबाट रुँदै पनि बाहिरियौँ।
नमस्ते है, म सङ्गम श्रेष्ठ। म चाहिँ मेरो रामेछाप हो मेरो घर चाहिँ। हाल अहिले म यतै काठमाडौँमै बसोबास गर्छु। हामी जसरी एउटा प्रक्रियामा अब त्यतिखेर म एउटा सानो त्यहीँ थियो, म चाहिँ विद्यार्थी सङ्गठनबाट म चाहिँ यो पार्टीमा म संलग्न भएको र म चाहिँ 60 सालदेखि नै म चाहिँ पूर्ण रूपमा म चाहिँ विद्यार्थी सङ्गठनमा आबद्ध थिएँ। त्यस पछाडि चाहिँ म 60को अन्तिम, त्यस पछाडि 61मा चाहिँ मैले चाहिँ त्यस पछाडि अब म एउटा चाहिँ सङ्गठनको कार्यक्रमबाट नै म चाहिँ हामी चाहिँ सेनामा आबद्ध भएको। सेनाबाट मैले केही लडाइँहरू लडेको छु। अब लडाइँहरू चाहिँ मैले लड्दाखेरि घाइते कतिपय अब अहिले पनि अब चाहिँ शारीरिक रूपमा चाहिँ मलाई चाहिँ अब यो भनौँ न बमहरू त्यो अब हामीले त्यतिखेर चाहिँ हाम्रो अब भन्दाखेरि अब त्यो हामीले जो चाहिँ लडाइँमा सामना आउँदाखेरि चाहिँ त्यसखेर अब हामी जो चाहिँ बमहरूबाट पड्केर शारीरिक रूपमा चाहिँ हाम्रो होइन त्यस्तो छर्राहरू नलागे त्योबाट चाहिँ केही असर त छ, अहिले पनि हामीसँग छ। अहिले पनि शारीरिक रूपमा मैले चाहिँ अब एक्सर्साइजहरू गर्ने कोसिस गर्दा पनि ढाडहरू चाहिँ होइन अहिले पनि दुखिरहन्छ धेरै नै, त्यसको असरहरू चाहिँ अहिले पनि यस्तै यथावत नै छ मसँग। अनि त्यति बेलाको स्थितिमा चाहिँ अब म लाग्ने स्थिति भने चाहिँ हाम्रो त्यतिखेर टन्नै माओवादीहरू चाहिँ आइरहने थियो र सङ्गठनमा तपाईँलाई थाहा होला, विद्यार्थी सङ्गठन भन्ने चाहिँ एउटा चाहिँ पूर्ण रूपमा विद्यार्थीहरूलाई चाहिँ एउटा अब यस्तो हो विद्यार्थी भनेको होइन, विद्यार्थी जीवनमा भनेर सबै कुराहरू चाहिँ हामीले बुझ्न र त्यहाँको चाहिँ एउटा माहौललाई हामीले तयार पार्थ्यौँ। त्यही सँगसँगै अब म चाहिँ एउटा चाहिँ जनमिलिसियामा चाहिँ आबद्ध थियो। त्यसपछि जनमिलिसियाको चाहिँ म चाहिँ अब ट्रेनिङ म पनि मैले चाहिँ सञ्चालन गर्थेँ। म अहिले चाहिँ एउटा करातेको छु। अनि त्यसो हुँदाखेरि चाहिँ अनि अब त्यतिखेरदेखि नै म चाहिँ अनि पार्टीमा अब मैले पूर्ण रूपमा चाहिँ काम गर्दै गएँ।
Hit the like button and subscribe to Kendra Bindu TV and don't forget to press the bell icon so you don't miss any updates. Keep watching and keep supporting.